बैंकहरुले अपेक्षितरुपमा मुनाफा बढाउन नसकेपछि बचतकर्तालाई दिने ब्याजदर घटाउन थालेका छन्। ब्याज खर्च घटाउन भन्दै बैंकहरुले धमाधम निक्षेपको ब्याजदर घटाएका हुन्, तर यसले बचतमा कमी आई तरलता अभाव चर्किने जोखिम हुनेछ।
गत वर्ष पुसमा तरलता अभाव चुलिएपछि बचत आकर्षित गर्न बैंकबीच निक्षेपमा ब्याज धेरै दिने होड चल्यो। केही बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा 14% ब्याज दिए। निक्षेप खोसाखोसको स्थिति अन्त्यका लागि बैंकरहरूले बचतमा 6.5% भन्दा बढी ब्याज नदिने भद्र सहमति गरे। अहिले केही बैंकले बचतको ब्याजदर 5%मा झारेका छन्। स्ट्यान्डर्ड चार्टर बैंकले माघ अन्तिम साता ब्याजदर 5%मा झारेकामा उसलाई अहिले हिमालयन इन्भेस्टमेन्ट र नबिल बैंकले पनि पछ्याएका छन्। बजारमा तरलता सहज नभए पनि ब्याज खर्च घटाएर नाफा बढाउने दबावमा बैंकले निक्षेपकर्तालाई दिने ब्याज घटाउन थालेका हुन्।
यो 2 दिन अगाडिको मात्रै हेर्दाखेरि बैंकहरूसँग रहेको अधिक तरलता 21 अर्ब मात्रै हो र यसले पनि के सङ्केत गर्छ त भनेर भन्दाखेरि हामीले निक्षेप परिचालनमा थप मेहनत गर्नुपर्ने देखिन्छ। र निक्षेपको ब्याजदर जब घट्छ त्यति बेला देशको कुल ग्राहस्थ बचत पनि कम हुने हुन्छ। हामीले पछिल्लो 4 वर्षको तथ्याङ्कलाई हेऱ्यौँ भने क्रमिक रूपमा हाम्रो कुल ग्राहस्थ बचत बढिरहेछ। 4 वर्ष अगाडिको तथ्याङ्क क्रमिक रूपमा म तपाईँलाई भनौँ भन्दाखेरि 4%, 13%, 18% र अहिले 20.5% पछिल्लो आर्थिक वर्षमा।
राष्ट्र बैंकका अनुसार अहिले मूल्यवृद्धि दर 6.8% छ। बचतमा दिने ब्याज मूल्यवृद्धि दरभन्दा माथि हुनुपर्छ, अन्यथा ग्राहकले बैंकमा बचत गर्दैनन्। पुससम्म निक्षेपको औसत ब्याजदर 6.79% थियो। त्यो ब्याजदर यो महिनामा घट्ने देखिन्छ। राष्ट्र बैंकले तरलता सहज गर्न आइतबार 10 अर्बको रिपो जारी गरेकामा बैंकहरूले 17 अर्ब रुपियाँका लागि आवेदन दिएका छन्। यसले पनि तरलता अभावको सङ्केत गर्छ। तरलता असहज हुँदा निक्षेप तान्न ब्याजदर बढाउनु पर्ने हो, तर बैंकरहरू बचतमा निक्षेप नबढेकाले ब्याजदर घटाएको बताउँछन्।
निक्षेपको ब्याज घटेको भन्दाखेरि पनि सेभिङको मात्रै घटेको भन्नु बुझ्नु पर्यो, किनभने यदि फिक्स्ड डिपोजिटको पनि घटेको भए चाहिँ तपाईँले निक्षेपको ओभरअल निक्षेपको ब्याज दरै घट्यो भन्ने हुन सक्थ्यो होइन। सेभिङको डिपोजिट त्यो रेटमा हुँदाखेरि पनि नबढेको कारणले गर्दा सेभिङको डिपोजिटको रेट चाहिँ अलिकति घटाएको हुनसक्छ केही ब्याङ्कहरूले होइन। र ओभरअल लिक्विडिटी जुन 21 अरबको भन्नुभयो, त्यो 21 अरबको र अर्को तपाईँले ब्याङ्कहरूको सिसिडी हेर्नुभयो भने चाहिँ लगभग लगभग तिनवटा हाम्रो गभर्मेन्ट स्टेक होल्डर भएको ब्याङ्क हटाइदिने हो भने 78% भन्दा माथि छ।
अघिल्लो वर्ष 6 महिनामा 29% मुनाफा बढाएका बैंकको मुनाफा वृद्धि दर यसपालि सङ्कुचन भएको छ। यसपालि पुस मसान्तसम्म बैंकहरूको मुनाफा 6.5%ले मात्र बढेको छ। बैंक व्यवस्थापनमाथि मुनाफा बढाउनु पर्ने सञ्चालकहरूको दबाव छ, तर ब्याज खर्च घटाएर मुनाफा बढाउने नाममा बचतको ब्याजदर घटाउँदा बचतमा अझै कमी आई तरलता अभाव नचर्किएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।